पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडा खानेसम्म, एकदमसँगले कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार। फेरि पनि एकदमै सहीले स्वीकार्नुहोस्। निगुर मुन्टे नमस्कार है मालिक। यो हो नि त। अब यहाँ भुइँ ढोगेर सुरु गर्नुपर्छ, सुरु गर्ने बेला डाइलग बिर्सिन्छ। अब कुरा के छ भन्दाखेरि माइकलाई पहिलो धन्यवाद। अब धन्यवाद दिने घर जाने, अरू यहाँ कामै छैन। राम्रो छ माइक, ठिक छ। कोही कोही मान्छे चाहिँ आउँछन् र बल्ल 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 बिहानदेखि बनाएको माइक आएर छिप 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 गरेर त्यही भएको पनि बिगारिदिन्छ।
दर्शकवृन्द, फेरि पनि हरि मगर उपस्थित छु। हाम्रो सुबोध गौतमलाई उहाँले के के गर्नुहुन्छ हेर्नु होला, भरपुर मनोरञ्जन लिनुहोस् है त।
अनेक तरिकाका मान्छे हुन्छन् क्या, सबै एक खालका छैन। यो ठिक छ, छिप गर्नु पर्दैन। माइक चेक गर्ने मेरो छुट्टै तरिका छ। रिबब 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 डिले हो कि ढिले भन्दैछ नि। अब हो, यही भएको नि बिग्रे लाग्यो। यो सानो पाडो हो। अब मुर्रा, अलि अर्कै मुर्रा भयो यो त। भुइँसी पालेको मान्छे हुँ म पनि। भन्दै हुनुहुन्छ बा मलाई नपत्या, यस्तो हुन्छ राँगो, कस्तो हुन्छ म देखाइदिन्छु मेरामा आइज भन्ने भएको छ मलाई। धेरै भयो त, धेरै चाहिँ किन फेरि तपाईँलाई फुर्क्याएको छु र मैले। फोन आयो गर्लफ्रेन्डको, एकछिन यहाँ दिनु। सुक्खा बनाउनु भयो भने त अहिले मैले सुख पाउँदिनँ, मेरो घाँटी साटी चेट घाँटी साटी चेट हुन्छ फेरि। त्यो भएर चाहिँ माइक चेक मात्रै हो, तपाईँले केही गर्नु पर्दैन क्या, म मेरो काम गरिरहेको छु। खैर केही छैन। अघि कृष्ण दाइले भनेको कुरा ठिकै हो। त्यो रुकुममा हो, रुकुममा भुइँसी बाँधेको थियो परतिर गोठमा। म पनि आफ्नो कलाकारिता प्रदर्शन सिक्लाइकै क्रममा थिएँ। त्यो भुइँसीले नदेख्ने गरेर म गरिरहेको। भुइँसीकी मालिकनी दिदी त्यहीँ बसिरहेको थिइन्, घाँस ल्याएर टन्न खुवाएको पनि रहेछ। भुइँसी करा कराई गर्छ, यत्रो लट्ठी टिपेर लगेर म कराएको भन्ने त मलाई थाहा भएन नि। गएर भुइँसीलाई डेम कि डेम दिन के हो यस्तो भनेको, अस्ति भर्खर राँगा लगाएर ल्याएको फेरि गरौँ त्यस्तो घटना यस्ता यस्ता छन्। अब यस्तै उपद्रव लाग्यो, हजुर गरिखान सकिएन, के गर्ने। यही पनि धन्न तपाईँहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, पटक पटक माया गर्नुहुन्छ र काइदा छ क्या मलाई। हजुर कता टाढेको यात्रा हो? शुभ यात्रा हजुर। अर्को माइक टेस्ट हो यो। करेक्ट माइकलाई ठिक छ, फेरि बिगार्ने होइन त। यो भालेले भन्यो तिमी कहिले कि भनेर सोध्छ, भाले पोथीको कुरा हुन्छ नि त। एकदमसँगले भाले र पोथीको त कुरा उनी भयो होइन त। अनि भालेले भन्यो तिमी कहिले के भनेर सोध्यो, फेरि भन्छ अहिले कता हो? ए पाहुनु यहाँ फ्याट फ्याट पार्न बिर्से त, यहाँ आउनु त, किन आउनु हो यहाँ। यसरी हुन्छ हाँसो, त्यत्तिकै गम्भीर भएर हाँसो हुन्छ। यहाँ माइक समाउनु मैले फ्याट फ्याट पार्ने पाइनँ। चल्लो वडा अध्यक्षज्यूको चल्लो, चल्लो होइन चल्ली। अब मेरो यहाँ चल्लीमा हल्ली खल्ली हुँदैछ है, ठिक्कै। भाले त्यसरी भन्छ। हजुर बस।
भालेले तिमी कहिले के भनेर सोधेछ, पछि भन्छ पोरपरा रेकी पोरपरा रेकी पोरपरा रेकी, यसरी हो लभ पर्ने, त्यस्तो हुन्छ। अब मन्दिरमा आएर लभका मायाका अरे, तर सर्ट थाम्ने मान्छे अलिक कम रहेछ र सर्ट हान्न मात्रै तम्सिने होइन, त्यो जिगिङ सर्भिसिङ सबै मिलाएर खेल्यो भने जित हुन्छ। र खेल खेल्ने खेलाडीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। मैले मेरो मात्रै शुभकामना दिएर हुँदैन, नेपालकै सर्वश्रेष्ठ सबैभन्दा ठुला खेलाडी नै भनौँ न होइन, नेपालका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू आउनु भएको छ नर्मदेश्वर पहिलो महोत्सव, ऐतिहासिक महोत्सवमा तपाईँहरूलाई भेट्न, सम्बोधन गर्न। यिनीहरू त पावरफुल कार्यक्रम हो नि त। कृष्ण कणेलले नचाहेको नेता कुनै पनि छैन। प्रधानमन्त्रीलाई नि बोलाउनु भयो, त्यहाँबाट बाटो छोडिदिनुहोस्, यताबाट आउनु। आइसक्नुभयो, आउनुभयो, ल आउनुभयो अरे। ल त्यसो भए एकचोटि अनुमतिको ताली दिनुहोस् त।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, यो राजेश भाइको तरिका देख्दा मलाई बडो उदेक लागेर। बिहानदेखि अगाडि अगाडि देखिन खोजेको छ, आउनुहोस् यहाँ आउनुहोस्। त क्यामेरा लिएर आएका छन्, उनीहरूले खिच्छन्, सबैलाई देखाउँछन्। यो पछाडि बस्ने मान्छेले घर चलाउने होइन है। यो अगाडि मेरै उमेरका साथीभाइहरू बस्नु भएको छ यहाँ, घर चलाउने लडाउने त्यो होइन।
हाम्रो सुबोधजीलाई धेरै धेरै धन्यवाद दिन्छु, यानि कि उहाँसँग धेरै कला गलाहरू छ, कति इन्टरटेनमेन्ट गर्दै हुनुहुन्छ साथीहरू।
मन्दिर परिसर हो, आमा दिदीबहिनीहरू यसरी बस्नु भएको छ, ज्ञानी तपस्वी ज्ञानी भएर बस्नु भएको छ।
तपाईँ सबैजनाले मनोरञ्जन लिँदै गर्नुहोस् है।
क्या मन्दिरमा बस्ने नि यसै गरी हो। अहिले यहाँ भजन हुन्छ, त्यतिखेर ताली बजाउने, अनि हामी उठेपछि हामी गएपछि उठेर नाच्ने। र खेलाडीहरू बोल्नु नबोल्नु आफ्नो घरमा समस्या छ, कान नसुन्ने मान्छेले बाहिर गएर बोल्ने, यहाँ झन् सुनिँदैन, अर्काले बोल्छ चुप भनेर भनौ, नबोल्नुहोस् तपाईँ, चुप लाग्नुहोस् भनौँ, ए चुप लाग्नुहोस् भनेको सुन्नु भएन भन्छ अर्कोले, चुप लाग्नुहोस् चुप लाग्नुहोस् भन्दा भन्दै सातजनाले चुप लाग्नुहोस् भनेपछि हल्लै भए मात्रै भइरहन्छ, अनि को चुप लाग्नु? त्यसकारण चुप लाग्नुहोस् भन्ने होइन, आफू चुप लाग्ने। त्यो दिलीप खड्का पनि हाँस्न छोड। त खेलाडीहरूको कुरा गर्दाखेरि यहाँ भलिबलको गेम भइराखेको छ, फुटबलको पनि हुन्छ। खेलमा सबै मान्छेले जित्दैन क्या, कहिले पनि कहीँ पनि जित्दैन। त्यसकारण म आयोजक टिमलाई, मन्दिर व्यवस्थापन समिति, संरक्षण समितिलाई म अनुरोध गर्न चाहन्छु, खेलमा पराजित हुने टिमलाई, खेलमा नजित्ने खेलाडीहरूलाई पनि गोल्ड मेडलको व्यवस्था चाहिँ गरिदिनुहोस्। खोइ त कोही खेलाडी छैन यहाँ, कुनै पनि खुसी हुँदैन मैले बोल्दा, जम्मै काङ्ग्रेसले घेरा हालेको ठाउँ चाहिँ क्या हो? ल ठिक छ, म देउबाजीलाई माइक दिन्छु।
अब चाहिँ कुरा के छ भन्दाखेरि यहाँ नाच्ने गाउने रमाइलो गर्ने ठाउँ हो यो। यहाँ चाहिँ कसैले आएर भोट माग्ने भाषण गर्ने ठाउँ पनि होइन। बोल्नै पर्ने आवश्यकता भएदेखि मेयरज्यूले बोल्नुहुन्छ भने मैले किन बोल्नु पर्यो? यहाँ यही बेला यहाँ चिलाउँछ, यहाँ कराउनु पऱ्यो मैले। बुढो भइस बुढो भइस बुढो भइस भनेर थुप्रै बुढो भइस बुढो र्याली बुढो भएर बुढो मात्रै मान्छे बाँची मात्रै रहनु जो पनि बुढो हुन्छ नि। बुढो हुनलाई के गाह्रो? यहाँ बस्नु बस्नु तपाईँ यार, उहाँ पछाडि मान्छे देखेर त्यो फेरि यताबाट उठेको छ। उठबस गर्नलाई तपाईँलाई बोलाएको होइन नि। अगाडिका चाहिँ बस्ने, पछाडिको मान्छे उठ्ने, देख्छ, त्यो हो। अब राजनीतिक कुरो गर्दाखेरि चाहिँ यहाँ अप्ठ्यारो छ। हेर्नुहोस्, म अस्ति चाहिँ विदेश भ्रमणमा जाने, दिल्ली जाने भएको कुरा थियो, गइएन नि। अब यस्तै हो। नर्मदेश्वरले तानेर ल्याएको यहाँको महादेवले हामीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ। अब मुलुक चाँडै समृद्धिको दिशातिर जाँदैछ, हामीले लैजाने हो, तपाईँ सबै मिलेर जाने हो। यही नै कुरा हो नि। यो बहिनीलाई के को हतार हो? बस्नु बस्नु बस्नु, छोडिदिनुहोस् तपाईँहरू।
निश्चित रूपमा यो नेपालको राजनीतिक व्यवस्था परिवर्तनपछि लगभग 15-16 वर्षको बीचमा गणतन्त्र प्राप्तको अवस्थापछि लगभग थुप्रै प्रधानमन्त्रीहरू बदलिनु भयो, थुप्रै खेलहरू हामीले हेऱ्यौँ, खेलाडीहरू पनि चिन्यौँ। यति हुँदै गर्दा अहिले लगभग 3 पूर्व प्रधानमन्त्रीहरू प्रष्ट रूपमा देखिने गरी देउबाजी, ओलीजी र म, खास गरी आरोप खेप्नेहरूमा पनि हामी नै छौँ। र म यहाँ धेरै बोल्न चाहिँ गइरहेको छैन, किनभने लिखु क्षेत्र हो यो। एउटा लिखु क्षेत्र चाहिँ पहिलेदेखि नै अग्रिम चेतना बोकेको, अग्रणी विचार राख्ने र राजनीतिक हिसाबले पनि अगाडि भएको क्षेत्र हो भन्ने मलाई राम्रै जानकारी छ। तपाईहरू सुन्ने पक्षमा हुनुहुन्छ या छैन, मैले हँसाउन सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। मैले के मात्रै यहाँहरूलाई भन्न चाहन्छु भने यो एउटा सामान्य कार्यक्रम चाहिँ होइन। तपाईहरूलाई लाग्ला इन्द्रेणी जहाँसुकै जान्छ, गीत गाउने हो, नाच्ने, त्यति मात्रै चाहिँ होइन। धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्व बोकेका यी पाठशालाहरू, यहाँ वाल्मीकि शिक्षा हुन्थ्यो नर्मदेश्वरमा, यसको छुट्टै इतिहास छ। यसलाई जोगाउन, बचाउन र संरक्षण गर्नका निम्ति दुई जिल्लाको मात्रै कार्यक्रम पनि होइन यो। यो एक नम्बर प्रदेश, खास गरी कोशी प्रदेश र बागमती प्रदेशको प्रदेश स्तरीय निकै ठुलो कार्यक्रम हो। यसरी यहाँहरूले बुझिदिनु जरुरी छ भन्ने म ठान्छु। टाउको मात्रै हल्लाउने होइन, भरे न्युज बनाउनु पर्छ तपाईँले।
अब चाहिँ नि मैले भन्ने कुरो के हो त भन्दा भाका चेन्ज गरेँ है। तपाईहरूले सेतो सेतो कमेरो माटो झल्को आउँछ नोइडो यो बाटो भन जस्तै, त्यसबाट चाहिँ तपाईँले नर्मदेश्वर घुम्न जाउँ भन जस्तै मैले भाका चेन्ज गरेँ। र खेलाडीहरूले पनि बुझ्नुपर्छ, आफ्नो तरिका र भाका र लय चेन्ज गर्दै बदल्दै खेल्नुभयो भने मात्रै त्यहाँ जित निश्चित हुन्छ, होइन भने प्रतिपक्षले झुक्क्याएर दिन्छ, गाला बजाइदिन्छ। त्यसो भएको हुनाले हाम्रो पनि अवस्था त्यही छ। देशमा सङ्घीयता हुँदैन भनेर मैले पटक पटक भनेको छु। अब चाहिँ यो देशको अहिलेको स्थिति कस्तो भन्दा यहाँ आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ, लजाए पनि लजाउने कुरा त होइन, मैले धेरै ठाउँमा भनिसकेँ। आजको हाम्रो स्थिति भनेको खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन, हेर्नुहोस् ताल यस्तो छ। त्यसो भएको हुनाले अब बा आमाहरू चाहिँ घर एक्लै, छोरा बुहारीहरू चाहिँ सहरमा बस्ने। हेर्नुहोस्, नाति नातिनीसँग खेल्न मन हुन्छ, तिनलाई पनि हजुरबा हजुरआमासँग बस्न मन हुन्छ। यो बिचको पुस्ताले चाहिँ नि बाउ र अघिल्लो पुस्ता र पछिल्लो पुस्तालाई चाहिँ जोडिन दिएको छैन। त्यो भएर यदि गर्छु म हुँ भन्ने कोही छ, नेपालको पहिलो खेलाडी छ भने त्यस तीन पुस्तालाई एउटै घरको छानामुनि बस्ने वातावरण बनोस्। यो पनि मेरो चाहिँ एउटा सन्देशको विषय छ। अरू त के कोही भनेर हाँस्ने होइन। सात भाइ थिए अरे, हेर्नुहोस् यहाँ म तपाईँलाई जोड्न चाहेँ, हार्डफोर्ड भन्ने एउटा संस्था छ, यो कार्यक्रमलाई प्रायोजन पनि गरेको छ। हेर्नुहोस्, हार्डफोर्डले हाड नै फोड्नु पर्ने अवस्था छ विद्यार्थीहरूले अहिले। हेर्नुहोस्, हड्डी नै फोडेर भए पनि विदेश जान मान्छे रुचाउँछन्। यदि जानै पर्ने स्थिति छ भने यही हार्डफोर्डले पठाउँछ, त्यसको शरणबाट जानुभयो हुन्छ। यो पनि विज्ञापन मैले तपाईँ कुरा सही हो, ढिँडालाई दही हो। हेर्नुहोस्, सात भाइ गएका बना हला काट्न भनेर दुई भाइ चाहिँ अडेस लाएर बसेछन्, पाँच भाइले हलो रुख ढाल्न थाले। रुख पल्टिएपछि चाहिँ नि भिरातिर रुखले सोरेर पाँच भाइले लगिगयो। दुईजना बन्चार लिएर भित्ता लागेका, राम्रा राम्रा हला त यिनले लाने भनेर तिनी पनि हाम फालेर मरे भन जस्तै हाम्रो देशको स्थिति छ। ऊ हजुरआमाले यहाँ पुरपुरा हात लगाइसक्नुभयो, अब सबैले लाउनु पर्ने स्थिति छ। त्यो भएर एकैछिन भए पनि हाँसौँ, नाचौँ, खुसी हौँ भनेर इन्द्रेणी आएको हो। यो कृष्ण कँडेल र उहाँको टिमको लागि जति नै ताली बजाए नि पुग्दैन, एकचोटि फेरि ताली बजाइदिनुहोस् त।
यताका पनि खुसी पार्नु छ, उताका पनि खुसी पार्नु छ। मलाई त्यति सजिलो चाहिँ छैन क्या।
धेरै गाह्रो छ। खोइ हाम्रो शिव खड्का, उहाँ मेरो परम मित्र नजिकको साथी हुनुहुन्छ, यहीँ कुवापानीको, कुवापानी सतलुङ के गाउँ, कुवापानी, कुवापानी सतलुङ एसम नर्मदेश्वर यहाँ भइगालो, उतापट्टि चिउरी डाँडा हुँदै माथि रानीवन नर्कडेदेखिका सबै अस्ति सबै जे होस् हिँडेको छु, बुझेको छु, मेरै ठाउँबाट धम्की देखाएको क्या मैले यहाँ साथीहरूलाई सबैलाई चिनाइदिनु पऱ्यो नि त। अस्ति मङ्सिरको 20 गते हामी गामनाङ थियौँ, टारखेराबारी हुँदै माथि रगनी पिन्ता हुँदै हामी राधोलु भुसिङ्गा खिची देम्बा भएभरका सबै हाम्रै ठाउँहरू हुन्। सकिन्छ प्रमोसन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने कुरा हो। हजुरको के हतार भयो हो? हाँस हाँस, मलाई त केही छैन हजुर, यो मेरो आफ्नै ठाउँ हो हजुर, मैले फुर्ती लाउनु पर्दैन। हजुरले गीत गाउनुहोस्, हामी ताली बजाउँछौँ अगाडि बसेर है हजुर, त्यसो गरौँ न।
अब 15 मिनट पछि है भलिबल सुरुवात हुन्छ।
प्रश्न कहाँनिर हो भने यता आउनुहोस् कृष्णजी, हेलो यता आउनुहोस्। उहाँ भनेको कलियुगको कृष्ण हो। पहिले हामीले कथामा सुनेको बलराम र कृष्ण भन्ने त्यहाँ दाजुभाइ छन्, उहाँका वरिपरि 16,616 गोपिनीहरू लट्ठिएर हिँड्छन्। भलै कृष्णजीले गाँजा भाङ धतुरो केही पनि खाएको हुनुहुन्न, खालि दही चोरेर मात्रै खानुहुन्छ। अब अहिलेका कृष्ण त दही दुध पनि खानुहुन्न, माछा मासु पनि खानुहुन्न, केही पनि खानुहुन्न, फलफुलमा स्याउ र तरकारीमा च्याउको भरमा उहाँ यति स्ट्रङ भएर हिँड्नुभएको छ। र खास गरी उहाँको सङ्घर्ष र मेहनत हेर्नुभयो भने बिहान बिहान उठ्ने बित्तिकै उहाँले गीत बनाइहाल्नुभयो, भलै इङ्ग्लिसमा सक्नुहुन्न, नेपाली मात्रै हो। इङ्ग्लिसमा उहाँले टिटिरी पिटिरी ठ्याङ, इङ्ग्लिस बोल्नेलाई आनु ड्याङ्गा ड्याङ भन्ने चाहिँ उहाँले गर्ने हुन्छ। होइन भने नेपालीलाई नै प्रमोसन गर्नुपर्छ, किनभने हाम्रो नेपाल हो भन्ने उहाँको सोच पनि छ। र संस्कृतमा एउटा भनाइ के छ भने, उहाँ पढेको मान्छे पनि हो, न चौर्यहार्यम न राजहार्यम न भातृभाज्यम न च भाजकारी बेकीर्ते वरति वा नित्य विद्याधनम सर्वधनम प्रधानम भनेर भनिएको छ। न चोरले चोरेर लान सक्छ, न राजाले हर्न सक्छ, न दाजुभाइमा अंश लाग्छ, जति बढ्यो त्यति बढ्दै जान्छ भनेर भनिएको छ। हाम्रो हिमगङ्गामा अक्षर चिनेर त्यहीँ पढेर त्यहीँ प्रिन्सिपल भएर त्यहीँबाट पेन्सन भएको हाम्रो सर हुनुहुन्थ्यो बिहान, उहाँले पनि अलिकति बोल्नुभयो। र संस्कृतको आधार भयो विद्यार्थीलाई भने मात्रै उसले आफ्नो ठाउँ र माटोको परिचय पाउन सक्छ र उसको जीवन सफल हुन्छ भन्ने पनि अर्को सन्देश दिन चाहेको छु। तर सन्देशै मात्र दिएर मान्छे हाँस्दैन। संसारमा थुप्रै किसिमका रामहरू हुन्छन्, त्यसमध्ये आफ्नो श्रीमतीलाई भन्दा बढी समाजलाई माया गर्नेहरूलाई चाहिँ हामीले भगवान राम भन्ने गरेका छौँ। आफ्नो श्रीमतीलाई भन्दा बढी अर्का श्रीमतीलाई माया गर्नेहरू चाहिँ तिनीहरू चाहिँ दयाराम हुन्। माया गर्न सक्ने स्थिति नहुँदा नहुँदै पनि अर्का श्रीमतीलाई आश गर्नेहरू चाहिँ श्रीराम हुन् भन्दा पछाडिका हाँस्ने भएर मैले उनीहरूको पनि सम्बोधन गरिदिएको मात्रै हो। प्रश्न कहाँनिर हो भने राम जस्तो सुकै पनि हुनसक्छ, अर्काको श्रीमती कहाँ जान्छ भनेर रातैभरि जागा बस्नेहरू जागा राम, अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्काको पछि लाग्दा थाहा नपाउनेहरू जिल्ला राम। र आफू पनि उँभो लाग्छु, श्रीमतीलाई पनि उँभो लाग्छु, लगाउँछु भनेर लाग्दाखेरि बर्बाद हुनेहरू चाहिँ म जस्ता बाबुराम हजुर के गर्नुहुन्छ। अब स्थिति त्यस्तो छ, सजिलो छैन। अब कुरा के छ भन्दाखेरि पात्र परिचय हुँदैछ नि त्यहाँ। यतिखेर हामीहरू नर्मदेश्वरीमा चोर भने पनि सोरी भने पनि एउटै हो, चोर भन्न मिल्दैन कसैलाई पनि, चोर्नु हुँदैन पनि बुद्धले हामीलाई भन्नुभएको छ। त्यसो भएको हुनाले यो मन्दिरमा हामी मन्दिरले बनेको देश हो। हरेक मन्दिरहरूलाई हामी नमस्कार गर्ने, ढोग्ने, आशीर्वाद लिने गर्नु पर्दछ। र यस गाउँपालिका र ओडाहरूमा पनि राम्रा राम्रा उम्मेद्वारहरू छन्, भएकै कारणले नै यहाँ हामी आइपुगेका छौँ। उम्मेद्वारहरूलाई पनि तपाईहरूले नै चुनेको हो। आफ्नो भाग्य र भविष्यको फैसला पनि आफै गर्नुहोस्। म तपाईहरूलाई धेरै कुरा भन्दिनँ र खेल फेरि सुरु हुने बेला भएको छ। हावा चल्नै पर्दछ। हावा चल्ने पूर्वबाट घाम लाग्ने हो। ज्ञानको मुहान पनि पूर्वबाट आउँछ। पश्चिम कालीकोट भन्दा ओखलढुङ्गा धेरै पूर्व पर्दछ। छत्रसाईलाई पनि यहाँ अगाडि आउन अनुरोध गर्न चाहन्छु, आउनुहोस्। संसारकै सबैभन्दा उच्च कलाले भरिपूर्ण भएको व्यक्ति हुनुहुन्छ। कोही कदले ठुलो हुन्छन्, कोही पदले ठुलो हुन्छन्। कद र पद दुवैले ठुलो हुन धेरै गाह्रो छ। ठिक छ, धन्यवाद। तपाईँले गीत गाइसक्नु भएछ, फेरि गाउने हो। अब भैँसी पनि कराइसके, कुखुरा पनि बासिसकेको छु, हाडफोडको पनि राम्रै विज्ञापन भएको छ। तर अब जन्मिनेहरू पनि उतै जन्मिन्छन्। यहाँबाट 10 वर्ष मात्रै हो विद्यार्थी पठाऊ।
इको घटाउने, आवाज बढाउने, इको चाहिँ बढाउने होइन। झन् त्यत्रो भने अघिदेखि गएर। र यस्तो छ, यो माइकमा अगाडि आएर बोल्ने कुरा त्यति सजिलो कुरा छैन। हेर्नुहोस्, त्यहाँबाट हेर्दाखेरि हो यसको जस्ता मनी दिइहाल्छ नि, के यो एउटै कुरा पहिलेदेखि दिइरह भन्ने जस्तो हुन्छ, स्वाभाविकै हो। यहाँ आएर बोल्न थालेपछि यो यस्तो हुन्छ, हावाले हल्लेको हजुर म डराएको छैन भन्नुपर्ने अवस्था आउँछ। पहिला पहिला उहिलेको कुराहरू सत्य नै हो भन्छन्, तर म कसैलाई उडाउन के गर्न खोजे होइन क्या। युग पुरुष भन्छौँ नि हामी, गिरिजा बाबु पूर्व प्रधानमन्त्री सम्मान्य। हरेक नेतालाई चाहिँ के हुन्छ भने मेरा मान्छेहरू हो नि सब, धेरै मान्छे चाहिँ बोलिरहन मन लाग्ने अनि खुसी बनाउन मन लाग्ने नि त, अनि मेरै मान्छे हुन् भने जस्तो गरेर के हुन्थ्यो भने शिक्षकहरूको कार्यक्रममा जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो अरे, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ भन्दाखेरि शिक्षकहरू खुसी भयो नि त, ओहो यति ठुलो नेता पहिला शिक्षक हुनुहुँदो रहेछ है भनेर खुसी भएर ताली बजाएका। जानुभयो पत्रकारहरूको कार्यक्रमहरू, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै पत्रकार थिएँ, पत्रकार खुसी। विद्यार्थीकोमा गएर भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ, विद्यार्थी खुसी। किसानहरूकोमा गएर भन्नुभयो, म पनि पहिला तपाईँहरू जस्तै किसान थिएँ, किसान खुसी। पर ताली बजाए किसानहरूले। अब आमा समूहको महिलाहरूको भेलामा जानुभएको छ, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ। झुकिएर क्या, यो कति झुकिन्छ, कति दोहोरिन्छ, कति बिग्रिन्छ थाहै टुङ्गै हुँदैन। अर्को एकजना नेता हुनुहुन्थ्यो अरे, यसै गरी बोल्दै बोल्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, नेताले बोलेको के सुन्ने ढिक्क भएको भइसक्यो भने हिँड्दैछन् मान्छेहरू। म पो अहिले भइसकेको छैन त, अनि सुन्नुहुन्छ तपाईँहरू, हजुर माफ पाऊँ है गल्ती भयो के यस्तै हो। अनि बोल्दै जाँदा बोल्दै जाँदा बोल्दै जाँदा सब मान्छे गए, एकजना चाहिँ बसेको बसै छ। अब उहाँले भन्नुभयो, तपाईँ एकजना असल मान्छे हुनुहुँदो रहेछ, मेरो कुरा सुनेर बस्नुभएको छ भनेको। अरे के को सुनेर भन्नु नि, त्यो माइक देऊ न, म पनि घर जाने बेला हो भन्यो त्यसले। धेरै गाह्रो छ क्या, सजिलो छैन यहाँ बोल्नलाई। र कुराहरू धेरै छन्। दाइ इङ्ग्लिस दिने हो एउटा होइन, आइकम बिकम टेनमा टुकम, त्यही नि होइन, त्यही नै हो। म पनि इस्टो टोमाटो फ्यान्टो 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 टोमाटो इस्टो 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 टोमाटो फ्यान्टो भनेर लेखेर पास भएको। मैले लेख्न केही आउँदैन, कापी भरेर सकियो भने पास हुन्छ भइन्छ भन्ने मेरो अनुभव छ है। पढाइको धाक देखाउनै आएको होइन म यहाँ हुन चाहिँ, तर आमाहरू यहाँ बसिरहँदाखेरि यो पाठशाला विद्यालय चाहिँ वाल्मीकि सुरु भएको हुँदाखेरि यहाँ यो मन्दिर मात्रै होइन, यो विद्या मन्दिर पनि हो। यो विद्या मन्दिर भएको हुनाले गर्दा मन्दिरको बारेमा भयो, विद्याको बारेमा कुराहरू, विद्या नष्ट म झुटो बोल्दिनँ है। हजुर पढाइ भए पो भनेर दिइरहेको छु, पढाइ मान्छे हो म, नपढेको होइन। अब 5 मिनट बोलौँ हो, 4 मिनट 59 सेकेन्ड बोल्छु नि त। ल 2, ए ल पढाइ मान्छेको लेभलै फरक हेर्नु न।
पढेको छु भनेको यसले धम्की दिनु लाग्यो भनेर डराउनु भयो अरे। ठिक छ, ठिक छ, केही छैन। अनि नपढेको जस्तो कुराहरू ल। हस्। विश्वमा नै सगरमाथा उच्च शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा फेरि कुटेर सीता पनि चाहिएको छ अमरती, भीमसेनका पिता पनि ठोकुन्ताली भनेर भनिदिने भने थिएँ, बजाइहाल्नुभयो, ठिक छ, बजाउनु भयो नि त। अब यो प्रभाव कृष्ण दाईकै हो। कहिले पाँचतले गुफा, कहिले गलौदीको तिर, कहिले गोर्खा, कहिले कहाँ पुग्दा पुग्दै पछ्याउँदा पछ्याउँदै सङ्गत गुणाको फल भने जस्तै ममा पनि अलिकति सङ्गतको फल आएको हो।
भोलि हुन्छ सर, भोलि सुरुवात हुन्छ।
र पहिलोपटक 2058 सालमा उहाँले मलाई अछामको साफे बगर लिएर जानुभयो। त्यसपछिका लगातार हाम्रा निरन्तर यात्राका क्रमहरू जारी नै छन्। म इन्द्रेणी टिमलाई मेरो तर्फबाट र ओखलढुङ्गा र रामेछाप दुवै जिल्लाको दुईटै प्रदेशको तर्फबाट चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हामी सबैका तर्फबाट इन्द्रेणीलाई सधैँभरि उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। र अन्तिममा, अन्तिम होइन है यो, के अन्तिममा जान लाएर माथि होइन नि, बोल्दाखेरि शुद्ध बोल्नुपर्छ भन्ने कुरो हो क्या। मेरो के भने जहाँबाट बोल्न सुरु गर्यो त्यहीँबाट आएछ। हेर्नुहोस्, भाषा शुद्ध हुनुपर्छ, नेता बुद्ध हुनु।